सरकारले माघ यता हरेक महिना 50 अर्ब रुपैयाँ विकास खर्च गर्नुपर्ने थियो, तर फागुन महिनाबाटै विकास खर्च खुम्चिएको छ। सातौं महिनासम्म सरकारले औसत 11 अर्ब रुपैयाँ मात्र खर्च गर्न सकेको थियो। अर्थ मन्त्रालयले फागुन मसान्तसम्म सबै आयोजना तथा कार्यक्रमको ठेक्का पट्टा सकाउन र काम सुरु गर्न निर्देशन दिएको थियो। आठौं महिनासम्म आइपुग्दा कुल बजेट खर्च 39.81% पुगेको छ। यस अवधिमा 6 खर्ब 10 अर्ब 23 करोड रुपैयाँ बजेट खर्च भएको छ। यस अवधिमा चालु खर्च 47.10% बजेट खर्च भएको छ। पुँजीगत खर्च 23.64% हुँदा वित्तीय व्यवस्थापनमा 37.52% बजेट खर्च भएको छ। चालु आर्थिक वर्षमा सरकारले कुल 15 खर्ब 32 अर्ब 96 करोड रुपैयाँ बजेट खर्चको लक्ष्य राखेको थियो। उक्त विनियोजनलाई सरकारले अर्धवार्षिक समीक्षा मार्फत 10% घटाइसकेको छ। अब कुल बजेट 13 खर्ब 85 अर्ब 96 करोड पुगेको छ। आठौं महिनासम्म आइपुग्दा राजस्व संकलन झण्डै 6 खर्ब हाराहारी पुगेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार फागुन मसान्तसम्म कुल राजस्व संकलन 5 खर्ब 92 अर्ब 58 करोड रुपैयाँ पुगेको छ। यसमध्ये कर राजस्व मात्र 4 खर्ब 97 अर्ब 54 करोड रुपैयाँ संकलन भएको छ। संकलन भएको राजस्व कुल राजस्व संकलन गर्ने लक्ष्य 11 खर्ब 12 अर्बको 50.65% हो। सरकारले चालु आर्थिक वर्षमा राखेको राजस्व संकलनको लक्ष्य समेत संशोधन गरिसकेको छ। सुरुको लक्ष्यभन्दा 55 अर्ब कम राजस्व उठाउने गरी नयाँ लक्ष्य तोकिएको छ।